हिजो।
कहिले आउनुभयो दाइ?
हिजो यार, हिजो आएको। नमस्ते।
मामा नमस्ते।
के छ?
एकदम नमस्ते भाइ, नमस्ते। सबैलाई स्वागत छ। हामीलाई खबरै नगरिकन छिमेकमा त भागेर आइहाल्दो रहेछ त।
स्कुटरमा बसेर नि फुटबल हेर्न पाउने ठाउँ।
पेमस्या छ्याममु, छ्यामस्या लुममु, लुमस्या मिममु, मिमस्या न्योमी अस्तित्व नमयमु। अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए हामी मानिस हराउँछौँ र हामी मानिस हराए हामी मरुतुल्य हुन्छौँ। त्यसैले हामी मरुतुल्य चाहँदैनौँ। ल्होसार हाम्रो परम्परा हो, हाम्रो संस्कृति हो। यसलाई जोगाइराख्नु तपाईँ हामी सबैको कर्तव्य हो। छ्याज्यालो अनि नमस्ते। म कार्यक्रम प्रस्तुता रूपा तमुस्यो र यस लमतरी युवा क्लबका सदस्य। आज मिति 2082 साल पौष महिनाको 14 गते तदनुसार डिसेम्बर महिनाको 29 तारिकमा पाल्नुभएका हाम्रा आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तुताको तर्फबाट र सम्पूर्ण आयोजक लमतरी युवा क्लबको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै आउँदै गरेको तमुहरूको तलो अर्थात् घोडा वर्गको हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 16औं भाचोक ल्होसार मेला तथा छैटौं नादाकपमा उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न गाउँठाउँबाट पाल्नुभएका मेला प्रेमी साथीहरू, सम्पूर्ण पाहुनाज्यूहरूलाई पनि म एकमुष्ट रूपमा सबैजनालाई हामी भाचोक लमतरी युवा क्लबको तर्फबाट र सम्पूर्ण गाउँवासीको तर्फबाट पनि तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र अब म कति पनि ढिलाइ नगरी हाम्रो औपचारिक कार्यक्रमलाई यहाँनिर राख्न चाहन्छु र जसमा चाहिँ अब आसन ग्रहणको क्रममा चाहिँ म यहाँलाई यहाँनिर राख्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन म हाम्रो आजको हाम्रो यो भाचोक ल्होसार मेलाको दोस्रो दिनको यो समुद्घाटन कार्यक्रमको प्रमुख अतिथिज्यू मादी गाउँपालिका प्रमुख श्री देवीजङ गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तमु सङ्घ नेपाल गण्डकी प्रदेशका अध्यक्ष समाजसेवी श्री राम गुरुङज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी भाचोक गाउँकै समाजसेवी मामा हुनुहुन्छ, हाम्रो भाचोक गाउँलाई अति नै माया गर्ने र प्रत्येक ल्होसार मेलामा पनि उहाँले भौतिक तथा आर्थिक रूपमा हाम्रो लमतरी युवा क्लबलाई सहयोग गर्दै आइराख्नु भएको छ। आदरणीय मामा श्री उत्तर बहादुर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहण गरिदिनु हुन मादी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री विकास गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी मादी गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष कृष्ण बहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ मादी गाउँपालिका वडा नम्बर 11 का वडा अध्यक्ष चलचित्र गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हुनुहुन्छ मादी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री प्रेम गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हुनुहुन्छ मादी गाउँपालिका वडा नम्बर 12 का वडा अध्यक्ष कार्यवाहक अध्यक्ष श्री दिपेन्द्र ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी मादी गाउँपालिका वडा नम्बर 10 का वडा सदस्य श्री सीता परियारज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तथा उहाँ चाहिँ हाम्रो कार्यपालिकाका सदस्य पनि हुनुहुन्छ। र यसै गरी मादी गाउँपालिका वडा नम्बर 9 का वडा सदस्य कविता गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणकै क्रममा समाजसेवी श्री राजेन्द्र परियारज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रा भाचोक गाउँका समाजसेवी, बुद्धिजीवी आदरणीय बुबा क्याप्टेन मानबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो मादी गाउँपालिका वडा नम्बर 10 का वडा सदस्य बहिनी सुस्मिता गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहण गरिदिनु हुन लमतरी संरक्षण विकास समितिका अध्यक्ष तथा नादा समाजका पूर्व अध्यक्ष श्री आसपुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अतिथिज्यूहरूलाई हामी भाचोक गाउँवासीको तर्फबाट र आयोजक लमतरी युवा क्लबको तर्फबाट पुनः हार्दिक हार्दिक स्वागत गर्दै यो लोसारको धेरै धेरै आशिमाला भन्न चाहन्छु।
रूपा बहिनीलाई। 16औं भाचोक ल्होसार मेला तथा छैटौं नादाकप 2082 सालको 82मा उपस्थित हुनुभएका सम्पूर्ण भाचोकवासी आमा बुबाहरूलाई लमतरी युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका यस कार्यक्रमका प्रमुख अतिथि मादी गाउँपालिकाका अध्यक्ष श्री देवीजङ गुरुङज्यू र विशिष्ट अतिथि समाजसेवी तमु सङ्घ नेपाल गण्डकी प्रदेशका अध्यक्ष राम गुरुङज्यू, विशेष अतिथि हाम्रो आदरणीय जेठा बाबु हुनुहुन्छ उत्तर बहादुर गुरुङज्यू, मादी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष विकास गुरुङज्यू, मादी गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष कृष्णबहादुर गुरुङज्यू, मादी गाउँपालिका वडा नम्बर 11 का वडा अध्यक्ष चलचित्र गुरुङज्यू र मादी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष प्रेम गुरुङज्यू र मादी गाउँपालिका वडा नम्बर 12 का कार्यवाहक अध्यक्ष श्री दिपेन्द्र ढकालज्यू र मादी गाउँपालिका वडा नम्बर 10 का वडा सदस्य सीता परियारज्यू र मादी गाउँपालिका वडा नम्बर 9 का वडा सदस्य कविता गुरुङज्यू र मादी गाउँपालिका वडा नम्बर 10 का वडा सदस्य सुस्मिता गुरुङज्यू र सम्पूर्ण मान्यजनहरूलाई लमतरी युवा क्लबको तर्फबाट यो ल्होसारको शुभकामना दिन चाहन्छु। हामी लमतरी युवा क्लबले 16औं वर्षसम्म ल्होसार मेलालाई अहिले 16औं वर्षमा पुर्याएको छ र हाम्रो यस मेलालाई सभ्य र भव्य पार्नको लागि हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा सम्पूर्ण अतिथिहरूलाई हाम्रो लमतरी युवा क्लबको तर्फबाट र भाचोक गाउँको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अहिले हाम्रो ल्होसार मेलाको दोस्रो दिनमा तपाईँहरूले आएर हाम्रो मेलाको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण अतिथिहरूलाई धन्यवाद दिँदै तपाईँहरूलाई भाचोक गाउँमा सुस्वागत गर्न चाहन्छु। हस्त धन्यवाद। मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
कार्यपालिका सदस्य श्री सीता परियारलाई आफ्नो मन्तव्यको लागि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालिका नानी रूपा गुरुङज्यूलाई। त्यसै गरी आज यो भाचोक ल्होसार 16औं यो भाचोक ल्होसारको आजको हाम्रो यो विशेष प्रमुख अतिथि मादी गाउँपालिका हामी सबैको अभिभावक आदरणीय देवीजङ गुरुङज्यू, त्यस्तै गरी मादी 8का वडा अध्यक्ष आदरणीय बाबा प्रेम बहादुर गुरुङज्यू, त्यस्तै गरी मादी 3का वडा अध्यक्ष कृष्ण विकास गुरुङज्यू, त्यस्तै गरी मादी 11का वडा अध्यक्ष चलचित्र गुरुङज्यू, त्यस्तै गरी मेरो सहकार्य मित्र कविता गुरुङज्यू, त्यसै गरी मेरो सहकार्य मित्र सुस्मिता गुरुङज्यू र त्यसै गरी बुद्धिजीवी समाजसेवी आदरणीय बाजे क्याप्टन बहादुर गुरुङज्यू, त्यसै गरी समाजसेवी दाई राम गुरुङज्यू, सरी दाईको नाम ठ्याक्कै आएन है। त्यसै गरी हाम्रै गाउँवासी आदरणीय मामा उत्तरबहादुर गुरुङज्यू, त्यसै गरी बुद्धिजीवी लगायत मैले यो हाम्रो यो भाचोक 10का प्रज्यू, विद्यालयका प्रज्यूहरू पनि देखिरहेको छु, स्वयंसेविकाज्यूहरू, आमा समूहको प्रतिनिधित्व गर्दै आउनुभएका आमा समूहका अध्यक्षज्यूहरू, स्वयंसेविकाज्यूहरू र मैले सम्बोधन गर्नुपर्ने र सम्बोधन गर्दा छुट्नुभएका सम्पूर्ण उपस्थित अनुभवहरूमा मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त यो भाचोक 16औं ल्होसारको सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा तमु र उत्पीडित अनि सम्पूर्णमा मेरो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी मैले खासै बोल्नुपर्ने त खासै छैन र हाम्रो मादी गाउँपालिका हामी सबैको अभिभावकज्यू हुनुहुन्छ, उहाँले भन्नुपर्ने कुरा सबै भन्नुहुन्छ। म चाहिँ हाम्रो यो गाउँवासी, मेरो यो फुपू आमाहरू, मेरो साइनो अनुसार जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँ सबैलाई शुभकामना दिन मन लाग्यो र शुभकामना धेरै धेरै शुभकामना दिन पनि चाहन्छु। म अलिकति स्वास्थ्य खोकी लगाइरहेको छ है, स्वास्थ्य नै अलिक ठिक छैन। र हामीले यो भाचोक ल्होसार सधैँ यस्तै गरी मनाइरहेका छौँ र पाहुना छिमेकी हाम्रो यो छिमेकी वडाहरूलाई पनि हामीले यो भाचोक ल्होसारमा उहाँलाई यहाँ उपस्थित गर्ने एउटा अवसर पनि हो। र त्यसै गरी तमु समुदायको पर्व जसले हरेक वर्षमा पाइला टेक्दा नयाँ नयाँ अनुभव बटुलेको हुन्छ। ल्होसार अर्थ नयाँ वर्ष भन्ने जनाउँछ होइन। अर्थ चराचुरुङ्गीको नाम विनियोजित गरे हरेक कस्तो खोकी लागिरहेको चराचुरुङ्गीको नामहरूसहित जोडेर हामीले यो 12वटा वर्गलाई हामीले हाम्रो वर्गमा जोडेर जति पनि तमु जातिले यो ल्होसार यो वर्गलाई मनाउनुहुन्छ, हामी पनि यो उत्पीडित जाति यो तमु समुदायमा बसेकाहरूले पनि हामी यो ल्होसारलाई हामी पनि एकदमै ठुलो उस मानेर हामीले पनि मनाइराखेकै हुन्छौँ। हामीले पनि यो वर्गलाई जोडेर हामीले यो उसलाई मनाइराखेकै हुन्छौँ होइन। त्यसै कारणले हामी एकदमै यो वर्ग, यो आउँदो वर्गलाई हामीले स्वागत गर्दै, यो जुन अहिले आएको यो घोडा वर्ग छ त्यसलाई स्वागत गर्दै, बिदाई सर्ववर्गलाई बिदाई गर्दै हामीले यो वर्गलाई चाहिँ एकदमै यो गराहरूलाई जाँदै गरेको गराहरूले चाहिँ यो वर्गले गरालाई जस्तै राम्रो नराम्रो ल्याउँछ भन्ने हुन्छ, त्यसलाई चाहिँ एकदमै आउँदै गरेको वर्गलाई शुभकामना दिँदै जाँदै गरेको वर्गलाई पनि उहाँहरूको रोगहरू होइन सबै त्यो वर्गले फालिदियोस् भन्ने मेरो शुभकामना दिन चाहन्छु। जति पनि यो भाचोक ल्होसार मेलालाई यो भव्य र सभ्यको साथ शुभ के अरे यो आउनुभएको छ छिमेकी भाइ बहिनीहरू, यो खेल खेल्नलाई एकदम अनुशासन तरिकाले खेल खेलिदिनु होला भन्दै यो भाचोक ल्होसार मेलालाई सभ्य र भव्यको साथ सम्पन्न गरिदिनु हुन भन्दै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद कार्यपालिका सदस्य तथा मादी गाउँपालिका वडा नम्बर 10 का वडा सदस्य सीता परियारलाई आफ्नो भनाइहरू राखेर जानुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने आफ्नो सानो मन्तव्य राखिदिनु हुन कार्यवाहक अध्यक्ष दिपेन्द्र ढकालज्यूलाई आफ्नो मन्तव्यको लागि म यहाँनिर आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका रूपा बहिनी। यस भाचोक ल्होसार मेला तथा छैटौं खुला नादा कप आज दोस्रो दिनको उद्घाटन सत्रका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा मादी गाउँपालिकाका आदरणीय अध्यक्ष देवीजङ गुरुङज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि राम गुरुङज्यू, कार्यक्रमका विशिष्ट अतिथि उत्तरबहादुर गुरुङज्यू लगायत मञ्चमा आसीन मादी गाउँपालिका वडा नम्बर 10 यो आतिथ्य वडाका वडा अध्यक्ष कृष्णबहादुर गुरुङज्यू लगायत मादी गाउँपालिका वडा नम्बर 3, वडा नम्बर 8, वडा नम्बर 11 का मेरा सहकर्मी वडा अध्यक्षज्यूहरू, त्यसैगरी मादी गाउँपालिकाका कार्यपालिका सदस्य सीताजी, मादी गाउँपालिका वडा नम्बर 10, वडा नम्बर 9 का वडा सदस्य, गाउँसभा सदस्यज्यूहरू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, साथै यस नादा कपमा अनुशासन र स्वास्थ्यको प्रतिस्पर्धा गर्न यहाँका खेलहरूको प्रतिस्पर्धामा सहभागी युवा खेलाडी र खेलप्रेमी मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सबैमा म यो ल्होछार पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म छिमेकी जिल्लामा हो, वडा अध्यक्षको भूमिकामा म भर्खरै भर्खरै आएको हुँ। म त्यहाँ वडा सदस्य निर्वाचित थिएँ। वडा अध्यक्षको पद रिक्त भएपछि मैले जिम्मेवारी लिनुपर्ने भयो। हामी वडा नम्बर 12 र वडा नम्बर 10 चाहिँ वारिपारी हो। अझ धेरै काम गर्दा हामीलाई पनि पाएक पर्ने थुम्सीकोट हो। आज बिहान पनि मौरीबिसी घुम्ले भगवती टारको मान्छेले थुम्सीकोटमा भत्ता बुझाएको छ। 12 वडा हो भने पनि उताको 12 नम्बरको वडाभन्दा 10 नम्बरकै ठाउँ हामीलाई पाएक पर्छ। स्कुल पनि यतै हो, अस्पताल पनि यतै हो, बजार पनि यतै हो।
त्यसले गर्दा भाचोकसँगको एउटा हाम्रो भूगोलको सामिप्यताको पनि नाता हो। अनि अब हामीहरू हुर्किँदा बढ्दा पढ्दा स्कुल पढ्दा पनि साथीहरू धेरै त आउँदैन, अलिअलि गुरुङ भाषा पनि आउँछ, बोल्न चाहिँ अलि गाह्रो हुन्छ। तोलै म भन्न आउँछ, खनिया र खलो भन्न आउँछ, कैचै भन्न आउँछ, अनि अर्काले सोध्यो भने उत्तर दिन आउँदैन, सोध्न आउँछ भन्न आउँदैन। अनि कहिलेकाहीँ चाहिँ म के भन्छु भने अलिअलि कुरा गऱ्यो भने गाली नगर है, गाली गरे चाहिँ बुझ्छु भन्छु, अलिअलि जान्दछु, धेरै जान्दिनँ। अनि यहाँनिर कृष्ण दाईले पनि निमन्त्रणा गर्नुभएको थियो। म अहिले चाहिँ काठमाडौँ धेरै बस्छु, मेरो उतातिर पनि गरिरहेको काम हो। अब त वडाको जिम्मेवारी भएपछि बिस्तारै यता आउनु पर्ला। अनि अस्ति गाउँपालिकामा फर्किहाल्छु कि भन्दाखेरि त्यो भाचोकको मेला आउनु न भन्नुहुन्थ्यो। कृष्ण दाईले मलाई वार्षिक स्कुलको वार्षिकोत्सवमा पनि बोलाउनु भएको थियो, भ्याउँदिनँ कि भने। अनि भाचोकको मेला चाहिँ मलाई आउनु मन थियो, कमसेकम यो खनिया र खलो तोलै म भन्नेलाई पनि एक दुईवटा बढाएरै जाउँ न मेलामा आएर भनेर अब बढाउनु पर्छ भन्ने थियो। अनि फेरि बिहान चाहिँ गाउँपालिकाको अध्यक्षज्यूले पनि भाचोक जाने होइन, जाउँ न जाउँ भन्नुभयो। अनि ल जाउँ भनेर निस्केर आइयो। आउँदा असाध्यै रमाइलो लाग्यो। अब उताबाट हेर्दाखेरि अलि उचाइमा निकै रमाइलो देखिन्छ। अहिले त यो बिजुली बत्ती भएपछि हामीले त पहिल्यैदेखि हेरेको हो, तर साँझ पख बत्ती बलेको चाहिँ उताबाट हाम्रो गाउँतिरबाट यतातिर हेर्दाखेरि असाध्यै राम्रो देखिन्छ। हामी पनि त्यतातिर मौरी बेसीतिर बस्छौँ, त्यसले गर्दा नजिकै यहाँ आउँदा असाध्यै रमाइलो लाग्यो। यो कार्यक्रम, तपाईँहरूको उत्साह, यो लोछार मेला पनि अब छैटौँ संस्करणमा भनेपछि हामीले छैटौँ वर्ष यसलाई सोह्रौँ लोछारको सोह्रौँ, खेलकुदको चाहिँ नादा कपको चाहिँ छैटौँ भन्दाखेरि यसलाई एउटा नियमित रूपमा तपाईँहरूले बनाएर लिएर आउनु भएको छ। यसको अरू नियमितता, यसको भव्य सफलता र आगामी वर्षहरूमा पनि यसलाई यसरी नै सभ्य र भव्य बनाउन सकियोस्, खेलाडीहरूको पनि उत्साह बढाउन सकियोस्। भोलि हाम्रो भाचोकको मेलामा फुटबल खेलेर क्यारियर बनाउने खेलाडीहरूले भोलि राष्ट्रिय खेलाडीमा आफ्नो नाम टिपाउन सकुन्। यसको उच्चतम सफलताका लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। असाध्यै रमाइलो भएको छ, अरू धेरै रमाइलो छ भन्ने आश पनि लागेको छ। लमतरीमा बहिनीहरूको नाच हेरेर अनि त्यो फेरि हेर्न पाइन्छ भनेर मन त्यहाँ पुगिरहेको रहेछ, त्यही भएर पनि फर्केर सम्झेर आएको हो। त्यसका लागि पनि हार्दिक शुभकामना भन्न चाहन्छु र तपाईँहरू सबैलाई आफ्नो गच्छे अनुसार मैले तपाईँहरूलाई यथोचित सम्मान अनि फेरि पनि अन्तिममा यो लोछारको हार्दिक मङ्गलमय शुभकामना र यो कार्यक्रम लोछार पर्व, यो महोत्सव र यो खेलकुदको भविष्यमा पनि उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गरेर आफ्नो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय कार्यवाहक अध्यक्ष श्री दिपेन्द्र ढकालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुन म हाम्रो यसै वडाका वडा अध्यक्ष कृष्णबहादुर गुरुङज्यूलाई म आफ्नो मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद छोरी रूपा गुरुङज्यूलाई। यस 16औं भाचोक ल्होसार मेला तथा छैटौं खुल्ला नादाकप 2082 का सभाध्यक्षज्यू आत्मीय छोरा दीर्घमान गुरुङ, आजका प्रमुख आमन्त्रित व्यक्तित्व हुनुहुन्छ हाम्रो गाउँपालिकाका आदरणीय भाइ, मादी गाउँपालिकाका आदरणीय भाइ देवीजङ गुरुङज्यू। विशेष अतिथिमा हुनुहुन्छ गुरुङ सङ्घ नेपालका आत्मीय सोल्टी राम गुरुङज्यू, वडा नम्बर 3 का वडा अध्यक्ष विकास गुरुङज्यू, 8 का वडा अध्यक्ष प्रेम भान्जाज्यू, 11 नम्बरका वडा अध्यक्ष छोरा चलचित्रज्यू, 12 नम्बर वडाका क्लब अध्यक्ष दिपेन्द्र ढकालज्यू, वडा नम्बर 10 कै कार्यपालिका सदस्य तथा वडा सदस्य सीता परियारज्यू, सुस्मिताज्यू, वडा नम्बर 9 का कविता गुरुङज्यू, यस समाजसेवी भाचोकका आदरणीय तथा पूजनीय क्याप्टेन मनबहादुर गुरुङज्यू, लमतरी संरक्षण विकास समितिका अध्यक्ष आदरणीय अस्पुर दाइज्यू, भाचोक वडा नम्बर 2, 3 का आमा समूहका अध्यक्ष भाउजू माया गुरुङ, दिलशुभा गुरुङ, पोखरा नाता समाजका आमा समूहका अध्यक्ष कविता गुरुङज्यू तथा लगायत मैले बोल्नुपर्ने छुटेका सम्पूर्ण पूजनीय आदरणीय आत्मीय मेरो तर्फबाट र वडाको तर्फबाट नमन नमस्कार। भन्नुपर्ने त खास केही पनि थिएन। आज यो हाम्रो दोस्रो दिनको मेला ल्होसार मेला हो। यो हाम्रो एउटा ऐतिहासिक चाडपर्व जस्तै हो, सबलाई थाहा नै छ। दुई किसिमको ल्होसार र ल्होछार भनिन्छ, हामीले बुझिन्छ, यसको अर्थ एउटै हो। ल्होसार भनेको सर्ने क्रम, जस्तै 12वटा वडा 12 वर्षमा एउटा लोकोर भनिन्छ, वर्गचक्र जसलाई। ल्होछार भनेको नयाँ वर्ष, नयाँ वर्ग, जस्तो अहिले चल्दैछ घोडा वर्ग। सर्पवर्गको बिदाई दिएर घोडा वर्गको आगमन आज रातिको राति 12 बजेपछि हाम्रा लामा घ्याब्री झाँक्री पुरोहितबाट नमन गरेर हामीले यो आजको लो अवगत हुन्छ। अर्को कुरा, ल्होसार पर्व हाम्रो यो 16औं पटक बितिसक्यो। यो हामीले यो ल्होसार कसरी बन्यो, यो 12वटा वर्ग छ त्यहाँ तस्बिरमा। हामीले बुझेको अनुसारले यो एउटा कछुवाको खोपडीबाट उतारेर बनाएको भन्छ। त्यसमा 12वटा जीवजन्तुको अलग छ। त्यो कछुवा, समुद्रको कछुवालाई सुनको जिराले घोचेर मारेको भन्ने एउटा हामीसँग किंवदन्ती रहेको छ। त्यसको हामीले जाने बुझेको अनुसारले हाम्रा अहिले उहाँ हुनुहुन्न, डाक्टर हर्का गुरुङद्वारा यो एउटा किताब थियो, उहाँ मैले देखेको नेपाल भन्ने किताबमा छापिएको पनि छ। र लास्ट आखिरी कुरा, हाम्रो यो ल्होसार मेलामा जति पनि खेलप्रेमी पोखराबाट पाल्नुभएका दिदीबहिनीहरू जति पनि पाल्नुभएको छ र वरिपरि छिमेकी नागीदर, भाचोक, गहते, ढोडानी जहाँबाट पाल्नुभएको सबैजना सबैलाई मेरो तर्फबाट र वडा तर्फबाट पनि धेरै धेरै बधाई। र आखिर कुरा म सानो एउटा वडातिर फर्किएँ। 10 नम्बर वडामा अहिले काम भन्नुपर्दा अहिले हाम्रो मकै खोलोको उकालो सुरुवातदेखि लिएर वडा भवनसम्म 3 करोडको बजेटले ढलान सुरु हुँदैछ, गिटी बालुवा ओसार्दैछ। र अस्ति मात्रै हाम्रो पालिकामा हामीले एउटा हिउँदे बजेट प्राप्त भयो, जसमा हाम्रै छिमेकी 1 नम्बर टोल छेलाङमा 2 कार्यकालसम्म बजेट हाल्नु मिलेन कोही कारणवशले। त्यहाँ हामीले 70-30 को दरमा 10 लाखको बजेट भन्नाले 30 र 70, 7 लाख र 3 लाखको उसमा त्यो बजेट छुट्याएको पनि पास भयो। र यो सामने भाचोकको रानी पोखरीको मर्मत र सफाइको लागि 3 लाख पैसा पनि छुट्याएको छ भन्दै मेरो यो सानो बधाई, सानो भनाइ। र जति पनि आजसम्मको अहिलेसम्मको खेलप्रेमी टाढाबाट आउनुभएको पाहुनाहरूलाई सही विचारमा, सही ढङ्गले, सही स्थानमा सबैले विचार गरिदिनु होला भन्दै मेरो दुई चार शब्द यहीँ नै अन्त गर्छु। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो वडाका अध्यक्ष आदरणीय मामा कृष्णबहादुर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र फेरि पनि आफ्नो यहाँनिर आफ्नो सानो मन्तव्य राखिदिनु हुन हाम्रो आजै यसै कार्यक्रमका विशिष्ट अतिथि तमु संघ नेपाल गण्डकी प्रदेशका अध्यक्ष तथा समाजसेवी आदरणीय दाई राम गुरुङज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिनु हुनका लागि म यहाँ स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यो 16औं भाचोक ल्होसार मेलाका प्रमुख अतिथि मेरो आदरणीय सोल्टी देवीजङ गुरुङज्यू, त्यस्तै गरी विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण बुवा मुमा दाजुभाइ दिदीबहिनी, खेलप्रेमी साथीहरू, पत्रकार साथीहरू, म्युजिसियन साथीहरू, सम्पूर्णलाई यो सर्पवर्गलाई विदाई गर्दै यो घोडावर्गलाई एउटा स्वागत गर्दै हाम्रो जुन यो पवित्र स्थलमा तपाईँको यो ठाउँमा हाम्रो ठाउँमा यो जुन ल्होसार मेलाको आयोजना हुँदै गर्दा सबैजनालाई म यो ल्होसारको शुभकामना भन्न चाहन्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश तमु सङ्घको तर्फबाट पनि। संसारमा लगभग हामी 7 लाखको हाराहारीमा यो तमु जातिहरू हामी बसोबास गर्दै आइरहेका छौँ र त्यसमा हाम्रो साँच्चै नै यो एउटा ऐतिहासिक पर्व हो, एउटा ऐतिहासिक चाड हो। यसलाई हामीले निरन्तरता दिनुपर्छ भन्ने कुरा नेपाल सरकारबाट पनि सबैबाट एउटा सहयोग जुन एउटा सार्वजनिक बिदादेखि लिएर सबै कुरा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूको जुन उहाँले नै यो ल्होसार पर्वको लागि एउटा जुन यो पब्लिक होलिडे भन्छ हाम्रो यो सार्वजनिक बिदा। सो अब यो जस्तै अस्ति मात्रै हामी यो लमतरी महोत्सवमा पनि गएर आयौँ। यस्तो पवित्र स्थल हाम्रो ठाउँमा छ। यो ठाउँलाई हामी अझै राम्रोसँग एउटा पर्यटकीय रूपमा प्रमोट गर्दै लानुपर्छ। एक दिन यो पाथिभरा जस्तै मनोकामना जस्तै बन्न पनि सकोस् भन्ने मेरो शुभकामना पनि छ। त्यसको लागि हामी पनि पहल गर्नेछौँ र यो आउँदै गरेको ल्होसारको सफल रहोस् भन्ने कामनासहित मेरो दुई शब्द मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आजको विशिष्ट अतिथि आदरणीय दाई राम गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। र अब भने आफ्नो उद्घाटन मन्तव्य यहाँनिर राखिदिनु हुन म आजको यसै कार्यक्रमका हाम्रा प्रमुख अतिथि मादी गाउँपालिका प्रमुख श्री देवीजङ गुरुङज्यूलाई आफ्नो उद्घाटन मन्तव्य यहाँनिर राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अलिकति उ भयो। तपाईँहरूलाई सबैलाई सबभन्दा पहिला म चाहिँ माफी माग्न चाहन्छु। विशेष गरेर मौकाले फेरि पनि यहाँ आउन पाइयो। यो 16औं ल्होसार, पहिलो र दोस्रो पटकको ल्होसार गर्दाखेरि यति ठुलो एउटा हाम्रो जनप्रतिनिधिहरू त्यो बेलामा चाहिँ हामीले खोजेर नै पाइएन, एकदम दुःख थियो, दुःख थियो। हामीले आफ्नै वडाभित्रमा जनप्रतिनिधित्व हुँदाखेरि पनि हामीले उहाँहरूलाई खोज्नुपर्ने समस्या पनि परेको थियो कि त्यो बेलामा। अनि मैले पछि अनौपचारिक तरिकाले उहाँलाई भिन्दै ल्याएर पनि उहाँसँग कुराकानी पनि राखेँ मैले। यो अलिकति राम्रो हुँदैन, आफ्नै वडामा यति ठुलो एउटा युवाहरूले गर्न खोजिरहेको छ तर तपाईँहरूको उपस्थिति किन भएन भन्ने मैले रिक्वेस्ट राख्दाखेरि पछि उहाँहरूले पनि अलिकति रियलाइज गर्नुभयो। तर अहिले चाहिँ म जहाँ जान्छु हाम्रो मादी गाविसको अध्यक्ष र सम्पूर्ण टिम यसरी उपस्थित भएर एउटा वडाको यो निम्तोलाई स्वीकारेर भाचोक गाउँ, हिजो भाचोक गाउँमा साठी कुरे भाचोक भनेर चिनिन्थ्यो। अनि यही पाखा पखेरामा म घाँस दाउरा गरेर हुर्किएको। मैले दुई घरको गोरु पनि जोत्थ्यो। बगन सिंह भाइ भित्र जानुभयो, उहाँको दिदी याउजकोट पुग्नु भएको छ। बर सबैले नानी लाठी नानी लाठी भन्थ्यो, एक स्वर मात्रै बोल्ने। उहाँले मलाई सोध्नुहोस् त, मेरो नाम चाहिँ होर भाइ हो। उसले चाहिँ मलाई मैले गोरु जोत्यो भनेर होर भाइ भन्थ्यो, मैले होर भनेर गोरु जोत्थ्यो। अनि मेरो पछि पछि गएर उसले काम गर्थ्यो कि हामी यसरी पनि काम गरेको। समयले गर्दाखेरि त्यस्तै भयो। तर झन्डै 20 वर्ष ब्रिटिस आर्मीमा जागिर गरेर म रिटायर भइसकेपछि यो फुटबल ग्राउन्डमा 4-5 जना केटाकेटीहरू उफ्रिरहेको थियो। सानो थियो के, एकदमै कान्छो छोरा थियो सानो। अनि क्याप्टेन बुढोले मलाई ल साइनाले फेरि म ठुलो है, उहाँले सधैँ माइला बाउ भनेर बोलाउँथ्यो। हेर्नुहोस् त बच्चाहरू खेल्न मन गरेको छ, केही पनि छैन भनेपछि त्यो बेलामा 75,000 पैसाले पनि अलिअलि खेल्ने ठाउँ बनाएको थिएँ क्या। त्यसरी सुरुवात गर्दा गर्दा आज 16औं ल्होसार है, छैटौँ यो खुल्ला फुटबल यहाँ भइरहेको देख्दाखेरि एकदम खुसी लाग्छ। आज बिहान माथि कौजोकोसम्म पुगेँ, त्यहाँ मजाले उहाँ मौक्यु भन्ने ठाउँको पानी गटट्ट पानी आएको छ। त्यही पूर्ण भाचोकमा मेरो ससुराली मामुली गाउँ, त्यहाँको टोलीहरू मेरै जेठान पनि छ, मेरो साडुदाई लोकप्रसाद अब नेपाली काङ्ग्रेसको एकदमै सक्रिय व्यक्ति हुनुहुन्छ। उहाँहरूलाई पनि त्यहाँनिर भाचोकको जस्तै 24 घन्टा पानी खुलाउने इच्छा थियो। पानी लाने मान्छेसम्म भएको छैन कि, पाइप पनि मोटामोटी तयारी छ, मान्छे कम्ती हुनाले गर्दाखेरि त्यो पनि अहिले हेरेर आएको छु। मैले अलिकति भिडियो पनि बनाएर ल्याएको छु, त्यो पनि पुरानो भाचोकलाई सन्देश पठाउनु पर्ने छ। विशेष गरेर वडा नम्बर 10 को अध्यक्ष, हामी सानोको साथी, उसले पनि अलिकति मिठाई चोर्ने, मैले पनि चामल चोर्ने अनि चिनी चोरेर हामी चाहिँ जङ्गल जाँदाखेरि, स्कुल जाँदाखेरि त्यसरी नै हिँडेको हो। मैले उहाँले वडा अध्यक्ष जित्यो भन्नेको 5 मिनटमा उसलाई युके फोन गरेको। म युकेमा मेरो घरमा बसेर बत्तीमा मेरो वाइफ, हामी दुईवटा रोयौँ क्या एकछिन त आँसुले के, यति गर्वान्वित भएर। उहाँले दुःख सुख कामहरू गरिरहनु भएको छ, तर कतिपय कुराहरूमा तल माथि इत्यादि भन्ने कुरो सबैको हुन्छ, गल्ती धेरैको सबै म एकदम I'm right भन्ने कुरा कहिले पनि आउँदैन, कहिले तल कहिले माथि भइरहेको हुन्छ। तर अबदेखि यो टिम सिनियर जान्छ, जुनियर आउँछ, कन्टिन्यू तपाईँहरूले गरिराख्नुहोस्। हामीले पनि सक्ने मद्दत, म चाहिँ अलिकति मोटामोटी हिसाबले मैले यहाँ आएर म चुनावमै लड्न सक्ने, चुनावै गर्छु भन्ने मेरोमा त्यो अलिकति ऊ छैन, तर मैले गर्न सक्ने मद्दत चाहिँ म यो टिम यसरी देख्दाखेरि यस्तै किसिमको ऊर्जा तपाईँहरूले दिँदै जानुहोस्। हामी चाहिँ तपाईँहरूको पछि पछि हामीले के गर्न सकिन्छ, म पक्का हामी खुसी छौँ। युकेमा विशेष गरेर युकेको हाम्रो दाजुभाइहरू चाहिँ हामी निकै धेरै अहिले 42 घर पुगेको छ। वहीँ घर किनेर बस्नेहरू 42 जना पुगेको छ। उहाँहरूलाई चाहिँ मैले एकै वचन भन्दाखेरि पनि कहिले पनि कुरा काट्दैन। मैले युकेबाट भन्ने हो भने सायद त्यो एकदमै हिसाब अनगिन्ती छ, थुप्रै कुराहरूमा हामीले कन्ट्रिब्युसन गरिरहेको छौँ। हाम्रो दाजुभाइहरूले त्यो स्वीकारिरहेको छ, एकदम खुसी छौँ। मैले यो चाहिँ आज तपाईँहरूलाई सुनाएको मात्रै हो। हामी आउँदो वर्षमा म 67 वर्ष पुग्छु, तर म पहिलोपटक आउँदाखेरि यहाँ नाति एकजना यो भान्जी हो कि के हो, यत्रो थियो क्या, यत्रो थियो, खुइ खुइ नाचिरहेको। अहिले यति ठुलो भयो, अब उहाँसँग नाच सिक्नुपर्ने कुरो छ, किनभने प्रतिभा छ नि त उसँग त्यो कुरो सिकेर पनि जानुपर्ने छ। हामीले गर्नुपर्ने कुराहरू यस्तै यस्तै छ। जे होस्, मैले चाहिँ सबभन्दा पहिला हाम्रो सम्पूर्ण भाचोकवासीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्याप्टेन बुढोलाई मैले 100 वर्षसम्मको आयु हुनुपर्छ भनेको छु, जसो तसो उसले गरिराख्नु भएको छ है। जस्तै अस्ति लमतरीमा ईश्वर सोल्टी हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। अनि अर्को नम्बर कुरो एकदम खुसी लाग्दो कुरो मैले के भयो भने अस्तिको दिनमा हाम्रो जगमन दाईलाई मैले पोखरामा भेट भयो, यस्तो खुसी लाग्यो। उहाँले चिन्नुभएको रहेछ। मैले युके आउँदाखेरि उहाँलाई welcome गराएर हामीले यो तमु फोरमको एउटा कार्यक्रम चलाएको थियो, त्यसमा पनि उहाँलाई चाहिँ धेरै यताउता गर्न पाइयो। र मलाई चाहिँ एउटा प्रब्लम के भयो भने युकेकै म बस्ने सहरको लागि मलाई चाहिँ काउन्सिलरको लागि मलाई चाहिँ पुरा कागजपत्र आइसकेको छ। मैले चाहिँ नगर्ने प्लान गरेको छु। नेक्स्ट वर्ष, अर्को वर्षदेखि चाहिँ म उतातिर नगर्ने, यतैतिर आउने विचार गरेको छु। मैले त्यो काउन्सिलर पद लिएर म अब त्यतातिर गयो भने मैले सबै कागजपत्रहरू पुरा भएको, अब अहिले यो नेपालको संविधानले दिएको कुराहरूमा अलिकति तलमाथि हुनु कारणले गर्दाखेरि मैले त्यो पद मैले अस्तिको अन्तर्वार्ता मैले जानी जानी मैले हापेर आएको हो। मलाई चाहिँ उहाँको इलेक्सन कमिसन बोर्डबाट अन्तर्वार्ता लिएको थियो, मैले चाहिँ त्यो चाहिँ मैले हापेँ, म गर्दिनँ भनेको। फेरि अहिलेको एलेक्स बेकर चाहिँ एमपी हो, उसलाई एमपीमा जाने बेलामा मैले इन्डोर्समेन्ट गरेको हो, म ब्रिटिस आर्मीको तर्फबाट गर्दाखेरि उहाँले चाहिँ आउनै पर्छ भनेर फेरि मलाई पर्खेर बसेको छ। मैले चाहिँ त्यो छोड्ने गाउँतिर आउने प्लान गरेको छु। भविष्यमा तपाईँहरूसँग चाहिँ एकपालि सहकार्य गरेर हिँड्ने बाचा राख्दै थोरै मैले अलिकति दीर्घ छोराले चाहिँ भनेर गरेँ है, माफ गर्नु होला। धन्यवाद।
धेरै धेरै
छ कार्यक्रम सञ्चालिका रूपा बहिनीलाई 16औं ल्होसार मेलाका अध्यक्ष, लमतरी युवा क्लबका अध्यक्ष दीर्घ भाइ, त्यसै गरी आदरणीय बाबा क्याप्टन मनबहादुर बाबा, आदरणीय दाई उत्तर दाई, हाम्रो तमु सङ्घ गण्डकी प्रदेशका अध्यक्ष राम सोल्टी, वडा नम्बर 3 को वडा अध्यक्ष विकास भाइ, वडा नम्बर 8 का वडा अध्यक्ष प्रेमबहादुर गुरुङज्यू, वडा नम्बर 10 का वडा अध्यक्ष कृष्णबहादुर दाई, वडा नम्बर 11 का वडा अध्यक्ष चलचित्र भाइ, 12 नम्बरका कार्यवाहक अध्यक्ष दिपेन्द्र राज ढकालज्यू, कार्यपालिका सदस्य सीताजी, सभा सदस्य सुस्मिता, कविता, हाम्रो पूर्व नादा तमु समाजका अध्यक्ष आसपुर दाई, टोल सुधार समितिका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्षज्यूहरू, यो मेला भर्न आउनुभएका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार राम गुरुङज्यू लगायत सबै उपस्थित सबैमा मादी गाउँपालिका र मेरो तर्फबाट यहाँलाई धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम 2082 ल्होसार मेलाको म भित्री आत्मैबाट मेरो तर्फबाट र गाउँपालिकाको तर्फबाट शुभकामना र उत्तरोत्तर प्रगतिको पनि अपेक्षा गर्न चाहन्छु। र भर्खरै मात्रै दिवंगत हुनुभएका हाम्रै अध्यक्ष भाइको बाबा स्वर्गीय बगान सिंह बाबा र हाम्रै भाचोकै भान्जा स्वर्गीय एमबहादुर भान्जाप्रति पनि म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। ल्होसार 16औं वर्षसम्म आइपुग्दा यहाँहरूको सक्रियता, यहाँको लगाव, यहाँहरूको माया ममताले नै यो ल्होसार मेला 16औं वर्षसम्म यहाँ आइपुगेको छ। तसर्थ यो 16औं ल्होसार पर्वलाई, मेलालाई सहयोग गर्ने सबै देश तथा विदेशमा रहनुहुने सबै अग्रजहरूलाई म सम्मान पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूको साथ सहयोग हुन्थेन भने हामी यो कार्यक्रमलाई चाहिँ 16औं वर्षसम्म चाहिँ ल्याउन सक्ने अवस्था रहन्थेन। त्यसकारण चाहिँ अर्को पटक पनि फेरि यहाँहरूको साथ सहयोग र समर्थन रहने पनि म यहाँहरूसँग चाहिँ आशा पनि व्यक्त गर्न चाहन्छु। मादी गाउँपालिकाले त हामीले प्रत्येक वर्ष भनिरहेको छौँ, तपाईँको त्यो ल्होसार मेला होस्, माघे सङ्क्रान्ति मेला होस्, लमतरीको चाहिँ मेला होस्, जुनसुकै मेलामा हाम्रो सहभागिता छ धेरै थोरै। यो पटक पनि यो ल्होसार मेलालाई सम्पन्न गर्नको लागि मादी गाउँपालिकाले 1 लाख रुपियाँ चाहिँ यहाँलाई चाहिँ सहयोग, आर्थिक सहयोग गरेको छ। हामी यो मेला पर्व सिक्लेसबाट पोसी भर्क्युसम्म र उता हाँडी खोला लिपियानीसम्म हाम्रो मेलाहरू धेरै भइरहेको छ। करिब करिब मादी गाउँपालिकाको कुनै पनि यस्तो वडा छैन कि मेला पर्व नहुने, महोत्सव नहुने। त्यसकारण चाहिँ हामी मेला पर्व संस्कार संस्कृतिमा पनि चाहिँ आबद्ध छौँ। त्यसकारण चाहिँ हामीले विभिन्न शीर्षक अन्तर्गत चाहिँ बजेट बनाएर अहिले मादी गाउँपालिका वडा नम्बर 10 मा विभिन्न योजनाहरू स्थानीय मादी गाउँपालिकाको सरकार र गण्डकी प्रदेश सरकारको धेरै लगानी छ यो वर्ष। अहिले कृष्ण दाइले भनिसक्नु भएको छ, अब 3 करोडको ढलान हुँदैछ, बिचमा केही समस्याहरू आउलान्, तर अर्को वर्षबाट फेरि तपाईँहरूलाई चाहिँ सुविधा पुग्छ। कृष्ण दाइले भनिसक्यो, यो हिउँदे सभाबाटै यो भाचोकलाई धेरै योजना परेको छ यसपटक। लमतरीमा पनि करिब करिब 8 लाखको हामीले के भान्साघर के के बनाउने भनेर भनेको थियो, सुरु भएको छ कि छैन, त्यो पनि सुरु होला। र फेरि दाइले छुटाउनु भएको तपाईँहरूकै वडा कार्यालय अस्तिको गाउँ सभाबाट नै हाम्रो 10 नम्बर वडाको वडा कार्यालयमा करिब करिब 40 लाख बराबरको वडा कार्यालयको पुनर्निर्माणको शीर्षक बजेट पनि यो पटक हामीले पास गरेका छौँ। यो तपाईँहरूको सबैको लागि हो। किन भन्दाखेरि हामी यो वडा कार्यालय नयाँ निर्माण गर्ने भनेर चाहिँ पैसा राखेको थियौँ 80 लाख रुपियाँ। विविध प्राविधिक कारणवश चाहिँ वडा कार्यालयलाई चाहिँ नयाँ निर्माण गर्न सकिएन। त्यसको मतलब त्यहाँको जग्गा लगायतको त्यहाँको चाहिँ मापदण्ड लगायत चाहिँ विविध प्राविधिक कारणले चाहिँ त्यो गर्न नसक्ने भएपछि वडा अध्यक्ष दाइले फेरि मैले नयाँ बनाउन नसकिने पुनर्निर्माण गरौँ भाइ भनेर भन्नुभयो। उहाँले चाहिँ आफ्नो प्राविधिक ल्याएर चाहिँ इस्टिमेट गर्नुभयो र ल्याउनु भयो। करिब करिब 40 लाख रुपियाँमा यो वर्ष नै हामीले त्यसलाई सम्पन्न गर्छौँ। र करिब करिब मैले हिसाब गर्दै गर्ने बेलामा मैले वडा अध्यक्षज्यूलाई प्रेम दाइलाई सोधेको थिएँ, तपाईँ यहाँ कति मिनटमा आइपुग्नुभयो अध्यक्षज्यू भनेको 30 मिनटमा नाइदरबाट यहाँ आइपुग्दो रहेछ। 30 मिनटमा यहाँबाट वाचोक हामी चाहिँ 10 मिनटमै पुग्छौँ भनेको 40 मिनट भयो। त्यसपछि याङजोबाट पुग्दा चाहिँ 30 मिनट रहेछ, भनेको करिब करिब 1 घन्टा 10 मिनटमा हामी याङजोबाट पुग्दो रहेछ। त्यही सरदरमा 1 घन्टा 20 मिनटमा आज हामी पोखराबाट यहाँ आइपुग्यौँ। भनेपछि पूर्वाधारहरूको विकास भयो भने, पूर्वाधारहरूले जोडियो भने हामी धेरै टाढा हुन नसक्दो रहेछ नि त, होइन? त्यसकारण चाहिँ यो सबै चिजको चाहिँ मान्छे नजिक जोडिने भनेको पूर्वाधार नै हो। अब बेलायतबाट एकै दिनमा यहाँ पोखरा आइपुग्छ, अमेरिकाबाट एकै दिनमा चाहिँ पोखरा आइपुग्छ, किनभने जो यो स्रोत साधनले जोडिने रहेछ नि त यो विश्व त। त्यसकारण चाहिँ हामीले यो टोललाई पनि जोड्ने गरी हाम्रो लमतरी मार्ग जुन छ, यो लमतरी मार्गले करिब करिब सिक्लेसबाट तान्तिङ, घ्यामराङ, याङजाकोट चाहिँ वार्चोक भाचोक हुँदै चाहिँ हामी चाहिँ अब लमजुङसम्म जोडिने चाहिँ हाम्रो लक्ष्य हो। करिब करिब हामीले पहिलो बाटो चाहिँ खुलिसकेको छौँ। अब त्यो स्तर उन्नति गर्ने काम चाहिँ अब एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ। त्यसकारण चाहिँ हामी स्थानीय तहले धेरै ठुलो पक्की काम त गर्न सक्दैनौँ, हामी गर्छौँ पनि भन्दैनौँ, तर स्थानीय तहले के गर्न सक्छ र हामीले के गर्न सक्छ र हामीले नसक्ने चिजहरू प्रदेश सरकार र सङ्घीय सरकारसँग चाहिँ जोडेर नमस्कार हजुर भनेर बिन्ती बिसाएर हामीले यो क्षेत्रको विकास गर्ने चाहिँ गरिरहेको चाहिँ अवस्था चाहिँ हो। त्यसकारण चाहिँ अब हिउँदमा बर्खैभरि गाडी चल्ने नभए पनि हिउँदको 6-8 महिना हामीले करिब करिब चाहिँ पूर्वको पोसी फर्क्युबाट नाइदरदेखि हाम्रो सौथर बेसीदेखि भाचोकदेखि पुरानो भाचोकदेखि वार्चोकदेखि याङजाकोट हुँदै तपाईँको तान्तिङ पुग्ने बाटो अहिले चाहिँ हाम्रो खुल्ला छ। त्यो बिचमा तोकीमा चाहिँ थोरै चाहिँ समस्या भएको हुनाले त्यसको पनि अहिले हामीले इस्टिमेट गरेर काम गर्ने चाहिँ अवस्थामा रहेको पनि म यहाँलाई जानकारी गराउँछु। त्यसकारण चाहिँ हामीलाई जोड्ने भनेको प्रविधिले रहेछ नि त, होइन? विश्व नै अहिले जम्मैले भन्छन् कि विश्व कहाँ छ भन्दाखेरि मोबाइलमा छ भन्छ नि त, जम्मै चिज मोबाइलमा देख्न सकिन्छ। त्यसकारण चाहिँ हामीलाई पनि जोड्ने भनेको यो बाटोघाटो पूर्वाधारकोले चाहिँ जोड्ने हो। त्यसकारण चाहिँ यो कामहरू चाहिँ द्रुत गतिमा बन्न सक्यो भने हामी सिक्लेस पनि टाढा नहुँदो रहेछ, पुरानो भाचोक पनि टाढा हुनु के अरे नहुँदो रहेछ, नाइधार पनि टाढा नहुँदो रहेछ, पोसी फर्क्यु पनि टाढा नहुँदो रहेछ, हाम्रो वडा नम्बर 12 को चाहिँ हाँडी खोला पनि टाढा नहुँदो रहेछ। यो सबै भौतिक पूर्वाधारले जोडिएपछि हामी टाढा नहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ सिकिसकेका छौँ र हामीले बुझिसकेका छौँ। तसर्थ यो ल्होसार मेलाले म सधैँ पनि भन्ने गर्छु, आफ्नो मेलाको प्रचार गर्नको लागि, यो मेलालाई प्रचार गर्नको लागि, प्रचार प्रसार गर्नको लागि र चाहिँ यसको संरक्षण गर्नको लागि हामी आफै जाग्नुपर्छ। तबसम्म हामी जाग्दैनौँ, यो मेलाको चाहिँ प्रचार गर्नको लागि यो मेला चलाउनुपर्छ भनेर हामी जाग्दैनौँ। अब अरू मान्छेले ल्याएर यहाँ मेला गरिदिन्नन्, होइन। त्यसकारण चाहिँ यो मेला सञ्चालन गर्नको लागि जति यहाँहरूको युवाहरूको, यहाँको आमाहरूको, यहाँको बाबाहरूको, यहाँको चाहिँ हङकङमा बस्ने, बेलायतमा बस्ने, अमेरिकामा बस्ने, सात समुद्र पार बस्ने दाजुभाइहरूको चाहिँ साथ सपोर्ट बिना यस्तो मेला महोत्सवहरू चाहिँ सञ्चालन केही सम्पन्न गर्न सक्ने अवस्था छैन। किन भन्दाखेरि मेला गरेर चाहिँ त्यसको अर्थ के हो त भन्ने पनि मान्छेले आइसकेको छ। त किन भन्दाखेरि यो मेला गरेर त हामीलाई त फाइदा त छैन, एउटै मात्र फाइदा हो, यो मेला मार्फत हामीले हाम्रो ठाउँलाई, हाम्रो भाचोक गाउँलाई विश्वभरि चिनाउने हो, यसको फाइदा त्यही मात्रै हो। नत्र आर्थिक रूपमा हामी सधैँ जोडेर हेर्छौँ, आर्थिक रूपमा त मेला सञ्चालन गरेर त कहीँ पनि फाइदा भएको छैन। न त्यो भाचोक ल्होसार मेलालाई सम्पन्न गरेर चाहिँ आर्थिक रूपमा फाइदा भएको छ, न सिक्लेसको माघे जात्रा गरेर सिक्लेसको माघे युवा क्लबलाई फाइदा भएको छ, न वैशाख पूर्णिमा याङ्जाकोट मिलन युवकले गरेको वैशाख पूर्णिमा मेला गरेर त्यो मेलाले चाहिँ आर्थिक रूपमा फाइदा भएको छ। त्यो फाइदा हुने भनेको हाम्रो संस्कार संस्कृति र यहाँको चाहिँ हामीसँग रहेको आन्तरिक निहित भएका चाहिँ हाम्रो चाहिँ प्रतिभाहरूलाई विश्व सामु चिनाउने भनेको हाम्रो चाहिँ चिनारी भनेको त्यही हो। त्यसकारण चाहिँ यो मेलाहरू सहयोग गर्नलाई यहाँहरूको सधैँ जस्तै यसरी नै 16औं महोत्सव चाहिँ यहाँहरूले आज जसरी सहयोग गरेर चाहिँ यो मेलालाई भव्य र सभ्य रूपमा सुसम्पन्न गराउन लागि यहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। अर्को पटक 17औं भाचोक ल्होसार मेलालाई पनि यहाँहरूको साथ र सहयोग नभइकन यो अगाडि बढ्न सक्ने चाहिँ सम्भावना छैन। त्यसकारण चाहिँ यसको लागि पनि अर्को वर्षको ल्होसार मेलाको लागि पनि सबै आमाहरू, दिदीहरू, भाइहरू, दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहेको सबै मेरो अग्रजहरूलाई ल्होसार मेलाको लागि चाहिँ तपाईँहरूले चाहिँ जसरी सहयोग गर्दै आउनुभएको छ, आगामी दिनमा पनि यस्तै साथ र सहयोग गरिदिनु हुनलाई म सबैसँग आग्रह गर्दै फेरि पनि गाउँपालिका यहाँहरूको साथमा अर्को पटक पनि सहयोगदाताको रूपमा रहने प्रतिबद्धता पनि व्यक्त गर्दै मेरो भनाइहरूलाई यहीँ अन्त गर्न चाहन्छु। सबैको जय होस्। धन्यवाद। नमस्कार। जय मादी।
धेरै धेरै धन्यवाद आदरणीय दाई मादी गाउँपालिका प्रमुख श्री देवीजङ गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी हाम्रो आजको औपचारिक कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ र म यहाँनिर आसन ग्रहणलाई नै म यहाँनिर जोड्न चाहन्छु। जनकल्याण माविका व्यवस्थापन समितिका अध्यक्ष श्री आदरणीय सर ऋषिराम सुवेदी पनि यहाँ उपस्थित भइसकेको छ। उहाँले आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो बहिनीहरूले चाहिँ उहाँलाई फुलमालाले चाहिँ टीका लगाएर चाहिँ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अभिभावक मातृका प्रसाद सुवेदीलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने यहाँनिर हाम्रो लमतरी युवा क्लबको बहिनीहरूबाट यहाँनिर सानो कोसेली तपाईँहरूमाझ प्रस्तुत गर्दै आउँदै हुनुहुन्छ हाम्रो बहिनी सोनिया र स्नेहा अनि आकृति। आफ्नो प्रस्तुतिको लागि बहिनीहरू स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
देवीजङ गुरुङज्यूलाई मायाको चिनो लिइदिनु हुनका लागि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु र उक्त मायाको चिनो हस्तान्तरणको लागि हाम्रो यसै गाउँका बुद्धिजीवी क्याप्टेन बाजु ल यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुन म यसै क्लबका अध्यक्ष श्री दीर्घमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मादी गाउँपालिका वडा नम्बर 11 का वडा अध्यक्ष चलचित्र गुरुङज्यू र मादी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष प्रेम गुरुङज्यू र मादी गाउँपालिका वडा नम्बर 12 का कार्यवाहक अध्यक्ष श्री दिपेन्द्र ढकालज्यू र मादी गाउँपालिका वडा नम्बर 10 का वडा सदस्य सीता परियारज्यू र मादी गाउँपालिका वडा नम्बर 9 का वडा सदस्य कविता गुरुङज्यू र मादी गाउँपालिका वडा नम्बर 10 का वडा सदस्य सुस्मिता गुरुङज्यू र सम्पूर्ण मान्यजनहरूलाई लमतरी युवा क्लबको तर्फबाट यो ल्होसारको शुभकामना दिन चाहन्छु। हामी लमतरी युवा क्लबले 16औं वर्षसम्म ल्होसार मेलालाई अहिले 16औं वर्षमा पुर्याएको छ र हाम्रो यस मेलालाई सभ्य र भव्य पार्नको लागि हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा सम्पूर्ण अतिथिहरूलाई हाम्रो लमतरी युवा क्लबको तर्फबाट र भाचोक गाउँको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अहिले हाम्रो ल्होसार मेलाको दोस्रो दिनमा तपाईँहरूले आएर हाम्रो मेलाको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण अतिथिहरूलाई धन्यवाद दिँदै तपाईँहरूलाई भाचोक गाउँमा सुस्वागत गर्न चाहन्छु। हस्त धन्यवाद। मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
बाटोमाथि बाटो मुनि कति राम्रो पाती, कहाँ गए कहाँ होलान् त्यो बेलाको साथी, त्यो बेलाको साथी। बाटोमाथि बाटो मुनि कति राम्रो पाती, कहाँ गए कहाँ होलान् त्यो बेलाको साथी, त्यो बेलाको साथी।
बाटोमाथि बाटो मुनि कति राम्रो पाती, सँगै बाँच्ने कसम खान्थे जुनेलीको राति, जुनेलीको राति। बाटोमाथि बाटो मुनि कति राम्रो पाती, सँगै बाँच्ने कसम खान्थे जुनेलीको राति, जुनेलीको राति।
दायाँ बायाँ साइली माइली कान्छी बस्दै काखमा, कान्छी बस्दै काखमा।
त्यो बेलाका यादहरू झल्को आउँछ आँखामा, झल्को आउँछ आँखामा।
सम्हाली थिनो जुनीभरिलाई, सम्हाली थिनो जुनीभरिलाई।
गलबन्दी चिनो राजालाई, गलबन्दी चिनो राजालाई, सम्हाली थिनो जुनीभरिलाई, सम्हाली थिनो जुनीभरिलाई,
सम्हाली थिनो जुनीभरिलाई, सम्हाली थिनो जुनीभरिलाई,
सम्हाली थिनो जुनीभरिलाई,
सम्हाली थिनो जुनीभरिलाई।
सँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो।
रोज्नको लागि, पालो लिनको लागि, पालो हेर्न अगाडि आइदिनु होला। सहकर्मी साथी आउनुभएको छ, दिपेन्द्र सर। पालो हेरिदिनको लागि म अनुरोध गरेँ। र नम्बर विद्यार्थी भाइ बहिनीहरू, यहाँ हाम्रो 1 नम्बरदेखि 32 नम्बरसम्मका प्रश्नहरू छन्। तपाईँले 32 नम्बरसम्म चाहिँ जुनसुकै पनि रोज्न सक्नुहुन्छ। हामी रोजेका प्रश्नहरू चाहिँ यहाँ चिन्ह लगाउँछौँ। पालो टोली नम्बर 1 को प्रश्न नम्बर रोजेका छन् भाइले 15 नम्बरको प्रश्न। प्रश्न सामाजिक सम्बन्धी छ, यस प्रकार रहेको छ प्रश्न, ध्यान दिएर सुन्नुहोला। बुलबुले ताल सुर्खेत जिल्लामा पर्छ भने छो रोल्पा हिमताल कुन जिल्लामा पर्छ? छो रोल्पा हिमताल कुन जिल्लामा पर्छ? बुलबुले ताल सुर्खेत जिल्लामा पर्छ। सुर्खेतमा बुलबुले ताल भन्छ नि। त्यसै गरी छो रोल्पा हिमताल कुन जिल्लामा पर्छ? गलत जवाब। समूह 2लाई गलत जवाब। समूह 3लाई गलत जवाब। समूह 4लाई गलत जवाब। बाहिर। यसको सही उत्तर थियो दोलखा। प्रश्न समूह 2लाई प्रश्न रोज्ने पालो। प्रश्न नम्बर परेको छ 7। गणित सम्बन्धी प्रश्न छ, ध्यान दिएर सुन्नुहोला। तीनवटा क्रमशः आउने यस्ता अङ्कहरू भन, तीनवटा क्रमशः आउने यस्ता अङ्कहरू भन जसको जोडफल र गुणनफल बराबर हुन्छ। जसको जोडफल र गुणनफल बराबर हुन्छ। गलत जवाब। तीनटा अङ्क भन्न पर्यो, क्रमशः आउने तीनटा अङ्क। समूह 3 को पालो। समूह 3 को पालो। गलत जवाब। समूह 4 को पालो।
0 2 16।
गलत जवाब। समूह 1 को पालो। तीनवटा अङ्कहरूको जोडफल र गुणनफल बराबर हुनु पर्यो, क्रमशः आउनु पर्यो, फड्काएर पाइएन, क्रमशः आउनु पर्यो।
0 1 2।
गलत जवाब। बाहिर कोही विद्यार्थी भाइ बहिनीहरू बाहिर पनि छैनन् क्या। यसको सही उत्तर हो 1 2 3। जोड्नुहोस् त, 1 2 3 जोड्दा 6 हुन्छ, गुणन गर्दा पनि 1 2 3 गुण्दा पनि 6 नै हुन्छ है। साह्रै सजिलो उत्तर थियो। पालो समूह 3 को। साह्रै सजिलो प्रश्न रोजेका छन्, 1 नम्बरको प्रश्न। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ?
सूर्य वर्ष।
गलत जवाब। समूह 4 को पालो।
प्रकाश वर्ष।
सही जवाब। खाता खोल्न सफल भएको छ समूह 4, प्रकाश वर्ष। सही जवाब। पालो पनि समूह 4कै।
2।
प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। यो विज्ञान सम्बन्धी छ, अन्तरिक्ष सम्बन्धी। बुध ग्रहमा सर्वप्रथम पठाइएको अन्तरिक्ष यान कुन हो? बुध ग्रहमा सर्वप्रथम पठाइएको अन्तरिक्ष यान कुन हो?
गलत। बुध ग्रहमा सर्वप्रथम पठाएको अन्तरिक्ष यान कुन हो? नजाने पास गर्न पनि सकिन्छ।
पास। पास।
पास गरेको छ समूह 3लाई।
कुकुर।
गलत जवाब। बाहिर। यसको सही उत्तर रहेको थियो मेरिनर 10। समूह 1 को पालो प्रश्न रहने। प्रश्न नम्बर
10।
प्रश्न नम्बर 10। सजिलो प्रश्न छ, सामाजिक सम्बन्धी। विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? सबैभन्दा धेरै भाषाहरू बोलिने देश कुन हो? विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो?
नेदरल्यान्ड्स।
गलत जवाब।
भारत।
सही जवाब। यसको सही जवाब भारत हो। समीप छेत्रीको टोली 10 अङ्क ल्याएर शीर्ष स्थानमा प्रथम स्थान हासिल गर्न सफल भएको छ। बधाई छ। र यसको पुरस्कार वितरण गरिदिनु हुन आदरणीय दाजु नरबहादुर गुरुङज्यूलाई मैले अनुरोध गरेँ। पुरस्कार तत्कालै वितरण गर्ने भन्ने कुरा भएअनुसार अगाडि आइदिनु होला। उहाँ यस कार्यक्रमको प्रायोजक आदरणीय नरबहादुर दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले उहाँ दाजुले नै प्रायोजन गर्नुभएको थियो। प्रथम पुरस्कार 2000 लिन आइदिनको लागि मैले समूह 2 का टोली नेता समीप छेत्रीलाई अनुरोध गरेँ। यहाँले लगाइदिनुहुन्छ टिकट, तपाईँले पैसा दिनु। ल ताली बजाइदिउँ है। मलाई पनि बोलाउनु अगाडि। त्यस्तै गरी सरिता गुरुङलाई मैले अगाडि निम्ताएँ मञ्चमा। द्वितीय पुरस्कारको प्रदान गरिदिनु हुन सरिता गुरुङज्यूलाई मैले अनुरोध गरेँ। र लिन आउनको लागि समूह नम्बर 4बाट 5 अङ्क ल्याएर द्वितीय हुन सफल भएको छ कशिश राईको टिम। अगाडि आइदिनु होला। तिमीहरू अलि यता आउँछ। 2 नम्बरको यतापट्टि तर्किँदै त पहिला 2 नम्बरको यता आउँछ। 2 नम्बरको यता आउनु, 2 नम्बरको टोली। हो, दोस्रोमा हुन्छ, पहिलो टोली त्यसले गर्छ। हो दाइले त्यो दिनुहोस् त, 2000 उता दिनु दाइ।
ल ल, अब थर्ड सेकेन्डमा दिनु।
ल
भयो। अब यता सेकेन्डमा दिनु न।
ल ल, त्यो दिनु ल उता जानु।
ए हो आए म त पिराती लगाउन, पिराती लगाउन, नौडाँडा काटेर, नौडाँडा काटेर।
ओइ, यता आऊ यहीँ। अरे। उता सेतो पाउनु नाच्न पर्छ है, नाच्न पर्छ।
के भयो?
चाहिँ हाम्रो लमतरी युवा क्लबका कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई यो चन्द्र कुमारी गुरुङ र उहाँलाई यो प्राइज वितरण गरिदिनु हुन म प्रवीणा गुरुङजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई टीका लगाइदिनु हुन। ल, अबिर र टीकाले चाहिँ उहाँलाई यो पुरस्कार हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कुर्ची खेलमा विजेता हुनुभएको छ चन्द्रकुमारी गुरुङ, कृपया सबैजनाले ताली बजाइदिनु होला।
ल छिङ्ग सानो हौ। ल यहाँ छिङ्ग छिङ्ग नाला छिङ्ग।
र यो हाम्रो आमाहरूको कुर्ची खेलको स्पोन्सर गर्नुभएको छ मिन कुमारी गुरुङज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी आमाहरूको कुर्ची खेलमा दोस्रो विजेता हुनुभएको छ मेरो आदरणीय आमा भैसिरी गुरुङ, उहाँलाई पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छु र उहाँलाई पनि यो प्राइज चाहिँ प्रदान गरिदिनु हुन म प्रवीणा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आमाहरूको कुर्ची खेलमा दोस्रो हुनुभएको छ भैसिरी गुरुङ, कृपया सबैजनाले ताली बजाइदिनु होला। ल, धेरै धेरै धन्यवाद हाम्रो विजेता दुवैजना आमाहरूलाई।
ल छिङ्ग छि।
अब पनि यहाँनिर चाहिँ हाम्रो मनोरञ्जन कार्यक्रम हुने नै छ र त्यसपछि हाम्रो यहाँनिर हाम्रो श्री सेवा मिलन आधारभूत विद्यालयका